जिन्दगीको पहिलो एक्सपिरियन्स भन्दा पनि मतलब एक्सपिरियन्स हो कि के भन्छ जात, पहिलो पटक भनौँ न होइन। अब इङ्ग्लिस बोल्न आउँदैन होइन।
हालमै कस्तो हुन्छ सेलरोटी। Good morning everyone, welcome back to my new video. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। अनि मेरो प्यारी प्रिय बुढी पनि सन्चै आरामै छिन् होइन, छिन्। मेरो मम्मी पनि सन्चै आरामै होइसिन्छ। अनि तपाईँहरू कस्तो ठिक छ होला भन्ने आशा छ मलाई पनि होइन। अनि मेरो बच्चा पनि एकदम फिट एन्ड फाइन, सन्चै आरामै छ। अलि फोहोरी भए यो के भन्छ सर्दीको कारणले, जाडोको कारणले रुगा सुगा लाएर केटाकेटी त्यस्तो छ होइन। फेरि अब ब्याड न्युज छ क्या साथीहरू। ब्याड न्युज के हो भने भिडियोको अन्तिमसम्म थाहा रहनु होला, सबै थाहा हुन्छ ब्याड न्युज के रहेछ भनेर। अनि त्यही हो साथीहरू, भर्खर उठेको, भर्खर मर्निङ भयो भन्दा नि अब 10 बजिसक्यो भनौँ होइन। अब अल्छी भइयो, कहिले चाहिँ बिहानै उठ्ने, कहिले चाहिँ ढिलो उठ्ने, अनि बुरुस गर्न ला हो। अब साथीहरू ब्याड न्युज के हो भने फेरि बिस्तारै थाहा हुन्छ कि भिडियोको अन्तिमसम्म रहनु न, त्यसपछि म भन्दै जान्छु। अनि आमामामा डेकोरेसन, मेरो बुढीको डेकोरेसन आमामा सक्छ सक्छ कसैले, सक्छ कसैले, सक्छ मेरो बुढीलाई कसैले सक्दैन नि फेरि। डेकोरेसन हेर त, आमामा भर्खर सरसफाइ भयो है साथीहरू। अनि के पाकेछ भनेर मैले चाहिँ यसो तलास गरिरहेको थिएँ अघिबाट, कहाँ रहेछ र पाकेको कुरा। गुन्द्रुक, गुन्द्रुकको झोल थाहा किन गुन्द्रुक भन्ने, सिन्की अर्थात् सिन्की। अब प्रायः गाउँतिर त गुन्द्रुक भन्छन्, हामी यहाँ तराई बासिन्दाहरूले चाहिँ सिन्की भन्छौँ होइन। मुला खाँदेर सुकाएर, मतलब खाँदेर कुटेर पिटेर सुकाउँछन् नि त, त्यही भएर सिन्की, कुटपिट गरेर सिन्की होइन। सो अब चाहिँ बुरुस सुरुस गरौँ अनि खानासाना खाएर एकैचोटि फ्यामहरूलाई भेटौँ है। भर्खर खाना खाएर सके साथीहरू होइन। अनि फेरि अलि खाना मात्र पुगेन जस्तो लाग्यो क्या, ममफली होइन, यो खानुपर्ने हुन्छ हामीलाई। अघि मैले जुन ब्याड न्युजको कुरा गरेको थिएँ नि साथीहरू, मेरो ब्याड न्युज मेरो बुढीले भन्छ के हो ब्याड न्युज। अनि के भन्छ, म अब इन्डिया जानु कति दिन छ नानी?
3-4 दिन, 3-4 दिन,
अलिकति भन्नु।
3-4 दिन।
3-4 दिन छ म अब दिल्ली जान होइन, मतलब इन्डिया जान। त्यसपछि के के हुन्छ यार, कन्टिन्यू भिडियो आउँछ हेर्नु होला होइन। अनि भनौँ अब यत्र महिनाको एक महिना धेरै त होइन, एक महिनाको छुट्टीपछि चाहिँ फर्किनु पर्दा कस्तो दुःख लाग्छ, त्यही हो जानै पर्ने होइन। अब घरको बाध्यता स्थितिले गर्दा घर बसेर नपुग्ने। खानासाना खाएर घाम तापेर बसेको हामी फेरि घाम फेरि मजाको लाग्यो क्या,
त्यो धारामा गयो क्या त फेरि?
घाम लाग्यो होइन।
धारामा।
अनि।
त्यसलाई हेर्नु त सानो।
फेरि बच्चाले फेरि घरि घरि के गर्छ, घरि के गर्छ, गाह्रो हुन्छ कि बच्चा। यस्तै आँखा झिमिक मान्छे गायब हुन्छ कि, त्यो भएर सकिँदैन। पानी खेलाउन आएको यहाँ, फाल्दे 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 चाहिन्छ यस्तै छोरी। बेबी के गर्छु त्यो पानी के गर्ने रे? ए हो र, बस मम्मीसँग बस। उता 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 पानी घोप्थ्यो तेरो सबै। ए यहाँ, ए के यहाँ केटाकेटी अलिअलि चकचके हुन्छन् होइन, त्यो भएर खेल्न पनि दिनुपर्छ क्या। वाह, यसलाई भन्छ कि माया। फोकेर दिएको मलाई मेरो बुढीले। Thank you thank you thank you.
Sanmi
Good evening साथीहरू, भर्खर सुतेर उठेको होइन, बवाल सुतिरहेछ क्या। बिहान खानासाना खाएर अनि मुमफली खाएर सुतेको त बल्ल उठेको 2 बजिसक्यो रहेछ यार। आमाम यत्रा बेर सुत्दा यार, निन्द्रा त खत्तम हो क्या मेरो त होइन। अनि फेरि कस्तो भने यति बेर त सुत्थेन होला कि, एक दुई दिन जङ्गल गएर थियौँ नि त लगातारै, रेस्ट पनि थिएन। अनि हामी कतिपय त म जङ्गल जाँदा भिडियो नि गरेन कि साथीहरू होइन, अफ क्यामेरा नि गयो आइयो। अनि कस्तो हुन्छ भने एउटै कन्टेन्ट बार बार बोर हुन्छ नि त, त्यही भएर मैले बनाएको थिएन। त्यही भएर हिजो अस्ति चाहिँ जङ्गल गएको थिएँ, त्यही भएर हाल्न पाएको थिएन मैले भिडियो चाहिँ। तर मैले भिडियो कन्टिन्यू गर्छु भन्दा पनि कन्टिन्यू गर्न सकेको छैन साथीहरू, के लाग्यो कन्टेन्ट पाएन मैले। अनि त्यही भएर अझै निन्द्रा पुरा भएन। कहाँ गएर आयो तिमी?
दोकान गएको।
ए यस्तो
म बाटोमा गएर मम्मी आऊ अरे।
यस्तो बच्चा।
उठ्नु के मैदा लिन जाम।
त्यही साथीहरू भर्खर सुतेर उठेको छ होइन, अहिले सुत्नु मन लाग्यो मलाई त, मार अल्छी भएको क्या म। अब चाहिँ हिजोको भिडियोमा देख्नु भएको थियो होला होइन, के भन्छ त्यति बेला चाहिँ सामान भन्दा पनि टाइम अबेला भएर सेलरोटी बनाएको थिएनौँ। अहिले चाहिँ सेलरोटी बनाउनु लाग्यौँ। सो अब चाहिँ हामी सेलरोटीको सामान ल्याउनु जानुपर्ने हुन्छ। अनि के के हुन्छ हेरौँ है। सेलरोटी चाहिँ बन्ने भयो आज चाहिँ पक्का बन्ने भयो। अनि के भन्छ त्यसैको सामान ल्याउनु जानु अनि हामीले भनेको थियौँ नि त रेसिपी सायद देखाउँछौँ भनेर। अनि हेर्नु होला भिडियोको अन्तिमसम्म रहनु होला, के के हुन्छ, कसो कसो हुन्छ, कसरी बनाउँछन्। त्यति ढङ्ग त छैन त्यही पनि होइन, मम्मीहरू जस्तो एक्सपर्ट त छैन, मम्मीहरूले खतरा गोलो गराउँछन्, अनि त्यति पनि बनाउन आउँछ। त्यही हो। सो अब जानुपर्ने हुन्छ, मैदा सैदा लिएर सामान लिएर रेडी गरेर भेट्छौँ है त एकैचोटि बनाउने टाइममा। ओके बाई गाइज। अब चाहिँ हामीले ल है त पहिला चाहिँ भिजाएको चामल यसरी सुकाउनुपर्छ साथीहरू होइन। भिडियो चाहिँ अन्तिमसम्म रहनु होला है, कसैलाई खानु मन लाग्छ भने कोही बाहिर गएर खरिदेर किनेर खानु पर्दैन क्या होइन। यो एकदम सजिलो स्टाइल छ क्या होइन, धेरै उस पनि लाग्दैन, सरसामान पनि लाग्दैन। यो चिनी भयो, सुजी अनि पिसेको चामल, त्यसलाई चाहिँ पिस्नुपर्छ। पिस्नको लागि भिजाएको साथीहरू एकछिन के भन्छ यसले खुट्टामा टोकेको क्या मेरो, भिजाएर ओ नानी मिक्सर पिस्ने
सिलौटोमा पिस्ने हो क्या।
नै।
सो यसलाई चाहिँ फेरि हेर्नु साथीहरू, यो चाहिँ भिजाएर सुकाएको चामल है। यसलाई तपाईँहरूले कहीँ बाहिर पिस्नु जानु पर्दैन, घरमा मिक्सरमा पिस्नु मिल्छ। तपाईँहरू मिक्सर छ होला नि होइन, मिक्सर सामान्य कुरा सबैको घरमा हुन्छ अहिले चाहिँ होइन फिलहाल। अनि यो चाहिँ मिक्सरमा पिस्दा पनि हुन्छ होइन। अनि के भन्छ, धेरै मसिनो पनि नगराउने। साथीहरू मैले पिसिसकेँ होइन, धेरै यत्तिकै पिस्यो मैले चाहिँ।
त्यो
यो रोक्नु है साथीहरू, देखिने यो छ नि होइन, धेरै मसिनो पनि नगराउनु होला।
मैदा नि छ कि माथि?
अनि यसमा चाहिँ मैदा एड गर्नु, सुजी एड गर्नु होइन। सुजी है, यो मैदा चाहिँ हामीले एड गरिसक्यौँ। सुजी कम हाल्न नि भयो, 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 यता नहाल्नु, छोड छोड छोड।
होइन कि राम्रो हुन्छ सुजी धेरै हाल्यो।
यो सेतो सेतो चाहिँ मैदा है साथीहरू, देखेको छैन होइन, हातमा देखियो। सुजी, मैदा अनि पिसेको चामल। अब यसमा एड हुन्छ तेल। अनि हजुरहरूले उस पनि हाल्न सक्नुहुन्छ, यो के भन्छ इलायची पाउडर, इधर उधर के के एड गर्नु त्यो हाल्न सक्नुहुन्छ होइन। अनि त्यही हो। अनि त्यसलाई के अरे भिजाउने, मतलब घोल बनाउने सेलरोटीको लागि पानी हाल्ने, मुस्ने, तातो पानी हाल्दा झन् राम्रो होइन, तेलमा हाल्ने कुरा।
धेरै गुलियो नगराउनु।
चिनी एड गर्ने यस्तै।
पानी
त्यो पिस्ने चामल चाहिँ अनिवार्य पनि 15 देखि 20 मिनट चाहिँ भिजाउनुपर्छ अनिवार्य होइन, नभए फेरि खाने बेला साह्रो साह्रो हुन्छ नि त, त्यो तेलले गर्दा त पाक्दैन, अन्त भिजाएर गलाउनु पर्छ नि त। त्यही भएर पिस्न त्यत्तिकै नै पिस्न मिल्छ मिक्सरमा, यत्तिकै नपिस्नु होला, भिजाउनु 15-20 मिनटसम्म भिजाउनुहोस्। 15-20 मिनटसम्म भिजाएर राखेर सुकाउनुहोस्, सुकाएर 5 मिनटसम्म सुकाएर अनि सुकेपछि उस गरिदिनु होला, के भन्छ पिसिदिनु होला।
बत्तल त कहाँ गयो त?
सिलौटोमा पनि पिस्न मिल्छ, तर घरमा मिक्सर छ भने मिक्सरमा पिस्नु सजिलो हुन्छ। सो अब हामीले चाहिँ त्यसलाई घोलेर पानीमा अनि बनाउनु बेला भएछ त एकचोटि तयारी गर्नु पऱ्यो नि त, यहाँ चुल्हा सुल्हा बाल्नु पऱ्यो होइन, सबै कुरा। चुल्हामा बनाएको मिठो हुन्छ है साथीहरू, अनिवार्य चुल्हामा बनाउनु पर्ने हुन्छ हामीले। सो मैदा थोरै कम परेको भएर हामीले मैदा चाहिँ भर्खर किनेर ल्यायौँ, अनि फेरि यहाँ हाल्न पर्ने हुन्छ। अब खल्नु एउटा हात छोप्न
कहाँ गयो सान्वी?
हाल त, त्यही हातले हाल त, रोक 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 रोक।
पानी छैन। अस्ति त यस्तो एक किलो खाँदै।
सोडा भन्ने कहाँ हो, बेकिङ सोडा।
पानी दिनु न,
यो त थाहा नहुने सायद कमै हुनुहुन्छ होला। यो चाहिँ अनिवार्य हाल्नुपर्छ रोटी वोटी फुलाउनको लागि चाहिँ यो एकदम हेल्प गर्छ होइन।
पानी ल्याइदिनु न बाहिर उयो पानी
अनि फेरि यहाँ यसको घरभरि यत्रो ठाउँ चाहिँ खेल्न जान्छ। यो छ नि, यो रेलिङ छ नि, यो ढलाइ हो, यो गाह्रो के भन्छ वाल उठाएको, यसको वरिपरि खेल्छु उहाँबाट यहाँ दौडिन्छु, यहाँबाट यहाँ दौडिन्छु।
ल्याउनु त पानी। के गर्नु?
15 मिनटको रेस्टपछि हाम्रो रोटी बन्न सुरु भइसक्यो साथीहरू। ल हेर्नुहोस् पहिलो रोटी होइन, यस्तो बवाल बन्छ क्या। अनि यो छ नि, यो जुन हामीले बनाएको थियौँ नि यो पिठो सिटो मिक्स गरेर, त्यसलाई चाहिँ मुसेर पनि फेरि 5देखि 10 मिनट त्यसलाई त्यत्तिकै मोलेर राख्नुपर्छ ढाकेर, बल्ल राम्रो हुन्छ, मैदा सेट हुन्छ। मतलब मैदा मतलब यो घोलेको जे जे छ नि, जस्तो मैदा, पिसेको चामल अनि सुजी, त्यो सेट हुन्छ नि, बवाल रोटी बन्छ क्या।
मेरो बुढीले चाहिँ हातैले बनाउँछ रोटी होइन। सानो सानो गरौँ न नि। के भन्न चाहनुहुन्छ? के भन्नु
के भन्नु है?
आइ छोरी मेरो सानबे पापा खान्छ हौ।
खै त भात
अनि सो गाइस अब चाहिँ बनाएर भ्याएर भेटौँ है त एकैचोटि। अब त्यो क्यामेरामा फोहोर भयो भने त मजा आउँदैन नि त होइन साथीहरू।
यसो गर न सर।
त्यो रातो भएपछि निकाल्नु पर्ने हुन्छ हामीले रोटी चाहिँ। अहिलेसम्म तिनवटा। बेबी आऊ, मम्मीले के बनाएको छ? नोती? के नोती हो? ए
के गरेको र सानो? के गराएको र? भयो,
जन्मेर यत्रो भएको थियो, कहिलेसम्म कहिले पनि हालेको थिएन क्या रोटी, बनाएको थिएन। आज पहिलो पटक भनौँ न होइन। कस्तो भयो कमेन्ट गर्नु है।
निकाल्नु कि त भिडियो भइरह।
फेरि बोल्ने कि भिडियो कस्तो अजीब भयो साथीहरू, जति जाने त्यति हालिदिएँ होइन, गोलो त भएन, राम्रो नि भएन होइन।
तेल त सुकेर भइसक्यो।
अनि
कतिवटा पकाहालेको दुइटा
साथीहरू मेरो बुढीले बनाएको चाहिँ गोलो गोलो छ, मैले बनाएको गोलो केला बनेन क्या। म ट्राई गर्छु साथीहरू गोलो गराउने।
अलि घुमाउनु न सही, नजिक नजिक होइन कि ठुलो गराउनु एकचोटि।
टाढाबाट घुमाएर
ए लौ न, के गराएको र?
ए भरे
हुन्न के त्यसरी घुमाउन है।
यो रोटी अघि त एउटा दुइटा भयो ठिक बने जस्तो लाग्थ्यो, अहिले झन् बर्बाद भयो क्या। सनसेट साथी, सनसेट हेरौँ न हाम्रो घरदेखि। म जुम गर्छु है सनसेटलाई। सनसेट हेरौँ न, मेरो घरबाट देखिन्छ सनसेट है। ट्याप गर्न नि एकचोटि बिचमा सनमा, ब्राइटनेस कम गर्दै, कम गर्न, ब्राइटनेस तल गर्न। सनसेट मेरो घरबाट देखिने। अब 1x लगा ल। ए डढो यता फेरि रोटी, आमामामा घाम हेर्ने चक्करमा डढो।
हट्नु कि म गराउँछु दिन दुई।
लास्ट एउटा लास्ट ट्राई है साथीहरू, भयो भने भयो, नभए भएन।
तेरिका
अब म
घुमायो भने त चौध चौध दुई तिन घुमाएको।
मान्छे त
यो रोटी मबाट रोटी बन्दैन साथीहरू, म उठेँ यहाँबाट।
रोटी मबाट बनाएको। धन्न साथीहरू, भात पकाएर खान जाने हो, जहाँ गयो भने भोको रहन्न, त्यति खुसी लाग्छ एकदम। सो फ्याम, अब चाहिँ रात निकै नै छिपे जस्तो लागिसक्यो होइन, 6:30 बज्न लागिसक्यो, मतलब 6 बजे होला अहिले त फिलहाल होइन, धेरै नै भएको छैन होइन। हाम्रो सेलरोटी चाहिँ it's ready. र हाम्रो स्पेसल दिन भन्दा नि आज फरक पर्दैन होइन। सेलरोटी अनि एउटा चिज त देखाउनै बाँकी छैन होइन। कहाँको ए आमा हेरेको हेरे होइन। सो गाइस, त्यही हो, आज हाम्रो मासु भन्दै चाहिँ सबैलाई सुनाएको मासु भन्दै होइन। अनिखेरि ढिलो नगरिकन भिडियो लामो नगरौँ, अब के भन्छ यति भन्दै आजको भिडियो चाहिँ यहीसम्म हुन्छ। र भोलिको एपिसोडको लागि मेरो च्यानल सब्सक्राइब गरिदिनु होला, बेल आइकन अलमा सेट गर्नु होला, अनि मेरो भिडियोको नोटिफिकेसन आफ्नो मोबाइलमा ड्याङ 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 आउँछ र डेली भिडियो आउँछ। अनि यति नै हो।
ध्यान गर्नुपर्छ।
अनि सो गाइज, यति भन्दा बिदा हुन चाहन्छु। च्यानलमा नयाँ सब्सक्राइब गरिदिनु होला, बेल आइकन अलमा सेट गरिदिनु होला, जति पनि साथीहरू छन् त्यति सबैलाई सेयर गरिदिनु होला, माया लागेमा कमेन्ट गरिदिनु होला। हस्, बाई, गुड नाइट, जय नेपाल।